स्वागत छ। आज हामीसँग कपिलवस्तु बहुमुखी क्याम्पसका विष्णु सिंह रायमाझीले 2082 सालको बडा दशैँमा दिनुभएको एउटा शुभकामना सन्देश छ। हामी यसमा अलि गहिरेर कुरा गर्दैछौँ, किनभने यो केवल शुभकामना मात्रै होइन, यसले त दशैंलाई धर्म, संस्कृति अनि समाज र खास गरी शिक्षाको दृष्टिकोणबाट पनि हेरेको पाइयो।
हो, हाम्रो आजको उद्देश्य पनि त्यही हो, यो सन्देशलाई आधार मानेर दशैंका विभिन्न पक्षहरूलाई बुझ्ने कोसिस गर्ने। कसरी एउटा चाडले हाम्रो जीवन दर्शन, परिवार, समाज अनि यहाँसम्म कि पढाइलाई समेत जोड्न सक्छ भन्ने कुरा।
निश्चय पनि यो सन्देशले के अरे दशैंको जुन परम्परागत महत्त्व छ त्यो त छँदैछ, तर सँगसँगै आजको समाज अझ खास गरी विद्यार्थीहरूका लागि यसको के सान्दर्भिकता छ भन्नेमा बढी ध्यान दिएको जस्तो लाग्यो मलाई।
यसले हाम्रा पुराना रीतिरिवाजले पनि कसरी नयाँ पुस्तालाई प्रेरणा दिन सक्छन् भन्ने देखाउँछ।
ल, त्यसो भए यसको धार्मिक पाटोबाटै सुरु गरौँ न त। सन्देशमा दुर्गामाताले महिषासुर भन्ने दानवलाई मारेर धर्मको रक्षा गरेको कथा त उल्लेख छँदैछ। यो त हामीले सुन्दै आएको कथा भयो। तर यो केवल धार्मिक कथा मात्र त होइन होला, होइन? यसको केही गहिरो अर्थ पनि छ कि?
छ नि। यो कथालाई सन्देशले एउटा शक्तिशाली प्रतीकको रूपमा लिएको छ। मूल कुरा त त्यही हो, असत्य, अन्याय, अधर्म जतिसुकै बलियो देखिए पनि आखिरमा सत्य र न्यायको नै जित हुन्छ। तर यसमा अर्को एउटा गहिरो शिक्षा पनि छ, त्यो हो शक्ति र विवेक अथवा भनौँ न भक्ति बीचको सन्तुलन।
शक्ति र विवेकको सन्तुलन, त्यो कसरी?
हेर्नुहोस् न, महिषासुरसँग शक्ति त थियो तर विवेक थिएन, त्यसैले उसको अन्त्य भयो। दुर्गा मातासँग शक्ति पनि थियो अनि त्यो शक्तिलाई सही ठाउँमा सही उद्देश्यका लागि प्रयोग गर्ने विवेक पनि। यो त आजको लागि पनि एकदमै सान्दर्भिक कुरा हो, होइन र? शक्ति मात्र भएर पुग्दैन, त्यसलाई सही दिशा दिने बुद्धि र नियत पनि चाहियो।
हो, एकदमै। अनि दशैं मनाउने विधिहरू नि, जस्तो घर-घरमा घटस्थापना गर्ने, अष्टमी र नवमीमा विशेष पूजा गर्ने अनि विजयादशमीमा टीका र जमरा थापेर आशीर्वाद लिने, यी चलनहरूबारे सन्देशले के भन्छ? यिनले साँच्चै पारिवारिक सम्बन्धहरूमा केही फरक पार्छन् त?
सन्देशको आशय हेर्दा यिनीहरू केवल कर्मकाण्ड मात्र होइनन्। यिनले एउटा सामूहिक आस्था र विश्वासलाई हरेक वर्ष नवीकरण गर्छन्। घटस्थापनाबाटै घरमा एउटा सकारात्मक माहौल सुरु हुन्छ। अष्टमी नवमीका पूजाहरूले परिवार र समुदायलाई नजिक ल्याउँछन्। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ विजया दशमीको टीका र जमरा हो। यसले त पुस्ता पुस्ता बीचको सम्बन्धलाई एकदमै जीवन्त बनाउँछ।
ए हो र? त्यो कसरी?
ठूला बडाको हातबाट टीका थाप्नु भनेको आशीर्वाद मात्र लिनु होइन नि, त्यो त उहाँहरूको अनुभव, ज्ञान र स्नेहको हस्तान्तरण पनि हो एक किसिमले। यसले परिवारभित्र आदर र सम्बन्धको महत्त्वलाई बलियो बनाउँछ। अहिलेको व्यस्त जीवनमा त यो झन महत्त्वपूर्ण छ जस्तो लाग्छ।
हो नि, यो पारिवारिक तह भयो। अब अलि फराकिलो भएर हेर्दा सन्देशले दशैंलाई सामाजिक संरचना र संस्कृतिको ऐना पनि भनेको छ। यसको एउटा पाटो त पारिवारिक जमघट भयो, जुन तपाईँले भन्नुभयो। तर सामाजिक ऐना भन्नुको मतलब अझ केही होला।
हो, पारिवारिक भेटघाट त यसको एकदमै मुटु नै भयो। काम, पढाइले गर्दा टाढा भएकाहरू यही बेला घर आउँछन्, भेट्छन्। यसले सम्बन्धलाई ताजा बनाउँछ भनौँ न। तर सामाजिक ऐना भन्नुले चाहिँ यसको अलि फराकिलो अर्थ लाग्छ। दशैं कसरी मनाइन्छ, को को सहभागी हुन्छन्, यसले समाजका विभिन्न समूहलाई कसरी जोड्छ, यी सबै कुराले हाम्रो समाज कस्तो छ भनेर देखाउँछ भन्ने आशय हुन सक्छ।
पारिवारिक एकताको कुरा त ठिकै हो, तर सन्देशले विभिन्न जात, धर्म, समुदायबीच मेलमिलाप बढाउने कुरा पनि गरेको छ। सुन्न त राम्रो लाग्छ, तर अलिकति बढी आदर्शवादी भएन र यो कुरा? हाम्रो समाजको यथार्थ अलि फरक पनि त छ नि। सन्देशले यो मेलमिलाप कसरी हुन्छ भनेर केही भनेको छ?
तपाईँको प्रश्न एकदमै जायज छ। दशैं मूलतः हिन्दू पर्व नै हो, तर नेपालमा यसले राष्ट्रिय पर्वको मान्यता पाएको छ नि त। सायद यही राष्ट्रिय स्वरूपले गर्दा सन्देशले यसलाई सामाजिक सद्भाव बढाउने अवसरको रूपमा हेरेको हो कि छुट्टी सबैलाई हुन्छ, शुभकामना आदान प्रदान हुन्छ, अलिकति रमाइलो गर्ने वातावरण बन्छ। यसले मानिसहरूलाई कम्तीमा केही दिनलाई भए पनि आफ्नो त्यो संकीर्ण परिचयभन्दा माथि उठेर कुराकानी गर्न, भेटघाट गर्न प्रेरित गर्छ कि भन्ने तर्क होला। छिमेकी, साथीभाइ, अफिसका साथीहरूबीच शुभकामना साटासाट गर्दा आपसी बुझाइ बढ्न सक्छ।
अब व्यवहारमा कति हुन्छ त्यो ठाउँ अनुसार फरक पर्ला। तर सन्देशले चाहिँ दशैंमा भएको यो सम्भावनालाई जोड दिएको देखिन्छ, सद्भाव बढाउने सम्भावना।
ठिक हो।
अनि यो जमघट, रमाइलो सँगसँगै आर्थिक चहलपहल पनि त निकै बढ्छ नि दशैंमा, बजार तात्छ। यसलाई सन्देशले कसरी हेरेको छ? हो, दशैंको अर्थतर्फ त नि एउटा महत्त्वपूर्ण पक्ष हो। सन्देशले त्यसलाई पनि छोएको छ। नयाँ लुगा किन्ने, मिठो खाने, घर सजाउने चलनले बजारमा माग त बढ्छ नै। यसले गर्दा साना ठूला व्यापारी अनि गाउँघरमा खसी बोका पाल्ने किसान, तरकारी फलाउनेहरू, अझ परम्परागत सिप भएकाहरू जस्तो माटोको भाँडा बनाउने, कपडा बुन्ने, उहाँहरूलाई पनि केही न केही आर्थिक लाभ हुन्छ।
भनेपछि स्थानीय उत्पादन र सिपले पनि बजार पाउने भयो।
केही हदसम्म सन्देशले यसलाई त्यही स्थानीय उत्पादन र सिपको महत्त्व झल्काउने अवसरको रूपमा पनि लिएको हुन सक्छ।
तर यो आर्थिक पाटो कतिको दिगो होला कि यो चाडको बेलाको एक किसिमको मौसमी रौनक मात्रै हो भन्ने आशय हो सन्देशको?
सन्देशको भाषा हेर्दा त यसले यो आर्थिक गतिविधिलाई दशैंको एउटा राम्रो प्रभावको रूपमा देखाएको छ, तर यसको दिगोपनाबारे चाहिँ खासै बोलेको जस्तो लागेन। त्यो स्वाभाविक पनि हो, किनभने दशैंको आर्थिक प्रभाव धेरैजसो त अस्थायी नै हुन्छ। चाड सकिएपछि त्यो चहलपहल घट्छ।
हो त।
दिगो प्रभावका लागि त अरू नै नीतिहरू चाहियो, तर सन्देशले कम्तीमा यो देखाएको छ कि हाम्रो सांस्कृतिक पर्वले कसरी अस्थायी रूपमै भए पनि अर्थतन्त्रलाई चलायमान बनाउँछ।
यी सबै सामाजिक आर्थिक कुरा भए, तर यो सन्देश त कपिलवस्तु बहुमुखी क्याम्पसको हो। त्यसैले होला यसले शैक्षिक पक्ष र विद्यार्थीहरूलाई विशेष जोड दिएको प्रष्टै देखिन्छ। दुर्गा माताले दानवलाई मारे जस्तै विद्यार्थीहरूले अज्ञान, आलस्य र निराशालाई जित्नुपर्छ भनेको छ। यो त निकै गहिरो र प्रतीकात्मक कुरा भयो है।
एकदमै। मलाई त यो सन्देशको सबैभन्दा शक्तिशाली र केन्द्र भाग नै यही हो जस्तो लाग्छ। यो केवल एउटा उदाहरण मात्र होइन। सन्देशले दशैंको मूल कथालाई विद्यार्थीको व्यक्तिगत र शैक्षिक जीवनको सङ्घर्षसँग सिधै जोडेको छ। अज्ञान नै विद्यार्थीको सबभन्दा ठूलो असुर भयो, जसलाई निरन्तर पढाइ र ज्ञानको खोजीले जित्नु पर्यो। आलस्य अर्को शत्रु, जसलाई परिश्रम र अनुशासनले हराउनु पर्यो, अनि निराशा, जुन पढाइमा आउने गाह्रोपन वा कहिलेकाहीँ असफल हुँदा आउन सक्छ, त्यसलाई सकारात्मक सोच र धैर्यले जित्नु पर्यो। यसरी हेर्दा दशैं मनाउनु भनेको रमाइलो गर्नु मात्र होइन, आफ्नो भित्रका यी असुरहरूलाई जित्ने संकल्प लिनु पनि हो भन्ने आशय देखिन्छ।
हो नि। अनि सन्देशले अझै अगाडि बढेर आजको पुस्तालाई दशैंलाई केवल खाने पिउने रमाइलो गर्ने पर्वको रूपमा मात्र नलिनुहोस् भनेको छ। बरु यसलाई शिक्षा, अनुसन्धान र सृजनशीलताको प्रेरणाको स्रोत बनाउनुपर्छ रे। यो त दशैंको परम्परागत बुझाइभन्दा अलि फरक र मतलब नौलो दृष्टिकोण होइन र?
हो, यो निकै महत्त्वपूर्ण र प्रगतिशील दृष्टिकोण हो जस्तो लाग्छ। यसले दशैंलाई केवल विगतको निरन्तरता वा रीतिरिवाजको पालनामा मात्र सीमित राख्दैन। यसले के भन्छ भने दशैंको जुन भित्री ऊर्जा छ नि, त्यो विजय र सकारात्मकताको सन्देश, त्यसलाई आजको समयको आवश्यकता अनुसार प्रयोग गरौँ। त्यो ऊर्जालाई ज्ञान आर्जन गर्न शिक्षा, नयाँ कुराहरू पत्ता लगाउन अनुसन्धान र नयाँ विचार वा कला सृजना गर्न सृजनशीलतामा लगाउँ।
ए,
यसले के देखाउँछ भने हाम्रा परम्पराहरू जड वस्तु होइनन्, तिनलाई समयअनुसार गतिशील र सान्दर्भिक बनाउन सकिन्छ। अझ एउटा शैक्षिक संस्थाबाट यस्तो सन्देश आउनुले दशैंलाई बौद्धिक प्रेरणाको स्रोतको रूपमा पनि हेर्न खोजेको देखिन्छ।
त्यसो भए समग्रमा हेर्दा विष्णुसिंह रायमाझीको यो शुभकामना सन्देशले बडा दशैंलाई एउटा निकै फराकिलो क्यानभासमा देखाएको रहेछ। यो केवल धर्म मात्र होइन, यो त हाम्रो संस्कृति, समाज, परिवार, अर्थतन्त्र अनि यहाँसम्म कि व्यक्तिगत र शैक्षिक उन्नतिको प्रेरणासँग पनि जोडिएको एउटा जीवन्त पर्व हो।
शुभकामनाहरू जस्तै स्वास्थ्य, समृद्धि, आनन्द, पारिवारिक शान्ति, सामाजिक सद्भाव अनि विशेष गरी समाज र राष्ट्रको शैक्षिक एवं वैज्ञानिक प्रगतिले पनि यही बहुआयामिक दृष्टिकोणलाई नै पुष्टि गर्छन्। कपिलवस्तु बहुमुखी क्याम्पस परिवारको तर्फबाट व्यक्त गरिएको त्यो कामना, दशैंको उज्यालोले ज्ञान र चेतनाको नयाँ क्षितिज खोलोस्, यो आफैमा कति अर्थपूर्ण छ। यसले दशैंलाई केवल परम्पराको निरन्तरताको रूपमा मात्र नभई ज्ञान र चेतना फैलाउने, आफूलाई र समाजलाई बुझ्ने एउटा अवसरको रूपमा हेर्न प्रेरित गर्छ।
यो सबै छलफलपछि मलाई के लाग्यो भने
यो सन्देशले हामी सबैलाई सोच्न बाध्य बनाउने एउटा महत्त्वपूर्ण प्रश्न पनि छोडेर गएको छ जस्तो छ।
निश्चय नै। यो सन्देश र हाम्रो कुराकानीलाई सोच्दा एउटा गहिरो प्रश्न उठ्छ मनमा। त्यो के भने, दशैंले हामीलाई सिकाउने जुन संयम, निरन्तरता, सकारात्मक सोच जस्ता राम्रा गुणहरू छन् अनि अज्ञान, आलस्य, निराशा जस्ता हाम्रा भित्री असुरहरूलाई जित्ने जुन प्रेरणा दिन्छ, त्यसलाई हामी केवल दशैंको केही दिनको रमाइलो र सङ्कल्पमा मात्रै सीमित राख्ने हो कि त्यसलाई आफ्नो दैनिक जीवनमा, आफ्नो पढाइमा, आफ्नो काममा वर्षैभरि नै सक्रिय रूपमा अभ्यास गर्ने प्रयास गर्न सक्छौँ? कसरी दशैंको यो गहिरो प्रेरणालाई क्षणिक उत्सवभन्दा माथि उठाएर व्यक्तिगत र सामाजिक प्रगतिको लागि एउटा दिगो ऊर्जाको स्रोत बनाउन सकिएला? यो प्रश्न सायद हामी सबैले आफैलाई सोध्नुपर्छ।